ओम मिठु शर्माको यस युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। पशुपति क्षेत्र दिदीबहिनी समूह पोखरा 8 सिमल चौर को आयोजनामा पोखरा महानगरपालिका वडा नम्बर 8 को आर्थिक सहयोगमा 2 दिने बाटेको धूप तथा अखण्ड ज्योति बनाउने यो तालिममा सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सँगै रहेर 2 दिनको यो अवधिमा पूर्ण ज्ञान लिनेछौँ र आफूले लिएको ज्ञान सबैलाई बाँड्नेछौँ। ओम।
हरे नाथ नारायण वासुदेव हरे।
नमस्कार। आज हामी बाटेको धूप बनाउने क्रममा सिक्ने सिकाइ क्रममा छौँ। दिदीबहिनीहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। उहाँहरू धेरै उत्सुकताका साथ उपस्थित भइराख्नु भएको छ। हामीले यसरी नेपाली कागज पहिला लिनेछौँ। यसै ठाडोबाट, यो चौडाइपट्टिबाट यसरी ठाडो सिधा गरेर पहिला फोल्ड गर्ने, सिधा एकदम धारमा धार, कोणमा कोण मिलाएर, अनि त्यसलाई चाहिँ यो आधार आकार र यो यसको साइज आउँछ, त्यसलाई हामीले यसरी कैँचीको माध्यमबाट आधा गर्नेछौँ। सर र एवं रूपले यो विधि प्रक्रिया किन भन्दा हामीले पहिले कटिङ गरेको एउटै साइज आउँछ कि घरमा बाल्दा भोलि हामीले व्यापार व्यवसाय बिजनेस अथवा आय आर्जनको अवस्था, उद्यमी बन्नेको अवस्थामा पनि एउटा स्ट्यान्डर्ड साइज आउँछ दुईटा पत्ता। यसलाई फेरि हामीले पुनः डबल गरेर धारमा धार मिलाएर एउटा पत्तालाई सिधा बनाएर काट्दैछ। यो लामो अवस्थामा पनि कटिङ गर्न सकिन्छ कि, तर हामीले छोटो छोटो बनाउँदै जाँदाखेरि एउटै सिधा रेखा सिधा धार भएर आउने हुनाले हामीले सकेसम्म सानो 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 इकाइमा यसरी लम्बाइबाटै नै फोल्ड गर्दै जाने। अनि त्यसपछि तयारी भइसक्यो। यसलाई कटिङ गर्दाखेरि हामीले 1 इन्च बराबरको एक तर्फबाट एउटा कुनाबाट काट्दै जाने यसरी है। लगभग हामीले नाप्न पनि सकिन्छ औँलाको हिसाबले। यसरी यो औँलाको यो खण्डसम्म मात्रै काट्ने, अनि त्यही हिसाबले कटिङ गर्ने, एकैचोटिमा सट्ट काट्ने है। अनि यो काट्दाखेरि यसको लम्बाइ चौडाइ दुईटा भएर चटक्क परेर आउँछ। यो पहिला कोण भयो, यो सुरुवाती भयो, अलिकति कोण नमिलेको हुन्छ, अबका राम्रो आउँछ। यो दोस्रो अवस्थाको पनि यो राम्रो भएर आएको छ। यसरी यो एउटा बन्यो, एउटाबाट हामीले यसरी धुपहरू राखेर बाटेको यो धुलो धुपहरू रेडिमेड हामीले पूजा पसलमा पनि पाइन्छ। यसलाई यसरी बिस्तारै पटाएर यसरी पटाउँदै जाने, हामीले यसरी यो सेन्टरमा लैजाने र अब यसलाई मस्काएर टाइट गर्नको लागि बिस्तारै बिस्तारै पट्याउँदै जाने। यसरी बटार्दै जुन डिरेक्सनमा बटारिएको छ त्यही डिरेक्सनमा त्यही तरिकाले बटार्दै जाने। मुखलाई उल्टो तर्फबाट यसरी टाइट गरिदिएपछि यति राम्रो आउँछ है। त्यसै गरेर हामीले सुरुवातीमा गर्दै गर्दाखेरि एकचोटिमा एउटा पत्ताबाट आफ्नो क्षमता भनौँ न, आफ्नो सिप सिकाइ अनुसारले कम्तीमा पनि 60वटा टुक्रा निस्किन्छ योबाट। यसरी एक एक इन्चको अथवा 1 इन्चभन्दा सानो पनि बनाउन सकिन्छ। त्यसमा कटिङ गर्दै जाने, टुक्रा निकाल्ने, एउटाबाट राख्न पनि सजिलो, झिक्न पनि सजिलो। सानसाना टुक्रा एउटा सानो ठाउँमा खुसुक्क अट्छ, यसरी राख्न नि सकियो। धेरै ठाउँमा फिजिन्न, यो हल्का हुन्छ, हावाले उडाउँछ, यतातत्र हुन्छ, राख्न पनि असिलो नहोस् भनेर यसरी साइज साइजको निक्लिन्छ। निकाल्ने बेलामा निकालेर यसरी सट्ट एउटा एउटा आफै आफै साइज हुन्छ, मिलाएर पटाएर गर्न सकिन्छ। त्यसरी नै बाटेको धुप बनाउनको लागि फेरि धुलोहरू पनि पाइन्छ, हामीले पूजा पसलमा रेडिमेड पाइन्छ। घरमै पनि हामीले अर्ग्यानिक धुलो जम्मा गरेर फुलहरू अनि यो धुपी बाट पनि बनाउन सकिन्छ। हामीले साना साना कुरामा पनि थोरै समयको वास्ता गरेर हामीहरू आय आर्जन गर्न सक्ने, घरमा आवश्यकता हुने, इष्टमित्रलाई आवश्यकता हुने, पूजापाठमा आवश्यकता हुने सम्पूर्ण तरिकाले धुप बनाउन सकिन्छ। यो आफ्नो घरको अर्ग्यानिक नेपालमै बनेको धुपबाट बनेको तयारी सामग्रीबाट बनेको धुपले घरमा नकारात्मक ऊर्जा हटाउनुको साथै सकारात्मक ऊर्जा प्रवाह गर्दछ, राम्रो वातावरण तयार गर्दछ। हस्, धन्यवाद।
बाट बोलौँ। सम्पूर्णमा नमस्कार। आज हामीले बाटेको धुपपछि हामीले अखण्ड ज्योति बनाउँदै प्रक्रियामा रहेका छौँ। यसरी धागोबाट, नेपाली धागोबाट बनाउने क्रममा पहिला चारै औँलामा लिने धागोलाई, अनि तिनवटा औँलामा घुमाउने, अनि चारवटा औँलामा, तिनवटा औँलामा, चारवटा औँलामा, तिनवटा औँला। मैले पाँच सुते बनाउँदैछु। यसमा यतैबाट गर्न सकिन्छ। 1 2 3 4 5 है, दुईटा छ। यसरी निकालिदिने, सबैमा खण्ड आउँछ कि क्रस भएर आउँछ। यही भएर हामीले यसलाई अखण्ड ज्योति भन्ने गरेको छौँ। यो विभिन्न धार्मिक अवस्थामा, धार्मिक पूजामा, अखण्ड नवदुर्गामा, रामनवमीमा, अन्य कार्यहरूमा पनि बनाउने गरिन्छ। अब अन्तिममा यसरी चुनालेर यो तयारी हुन्छ।
ल फटाफट कति फास्ट रहेछ।
पाँच सुते है, 1 2 3 4 5। यो प्रक्रियाबाट हामीले 100वटा पुर्याउन 20 मिनट लाग्छ है। 20 मिनटमा 100वटा पुर्याउन सकिन्छ।
नमस्कार। पोखरा महानगरपालिका वडा नम्बर 8 को आर्थिक सहयोगमा हामीहरू पशुपति क्षेत्र दिदीबहिनी समूहको संयुक्त आयोजनामा यस बाटेको धूप बनाउने कार्यक्रम तथा अखण्ड बत्तीको कार्यक्रम भएको हुँदा हामी सबै साथीहरूले यहाँ सहभागी भएर कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा सबैले हौसला बढाइदिनु होला भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
ल, यसैलाई महानगरले हामीलाई जुन आर्थिक सहयोग गरेको छ, यसैको उपलक्ष्यमा सबैजना हास्यासन गर्नु होला है। ताली ठोकेर एकचोटि ताली ठोक्नु त।
हरिलाई जपौँ हरिलाई जपौँ हरिलाई, ज्ञान बाजेलाई जपौँ हरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई। मुखमा राम हरिलाई हरिलाई, मुखमा काम मुखमा काम। रामाको म पनि रामाको, यो पनि रामाको, त्यो पनि रामाको, सारा संसार रामाको, म पनि रामाको। घरै मग मग
बटारेको धुपले घरै मग मग,
घरै मग मग, घरै मग मग, बटारेको धुपले घरै मग मग, घरै मग मग, बाटेको धुपले घरै मग मग।
मेरो त आना गाना नि म उताबाट दिनु।
बाटेको धुपले घरै मग मग। घरै बसायो, काटेको धुपले घरै बसायो, बसायो घरै बसायो, काटेको धुपले घरै बसायो। रामको म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
दिदीबहिनीहरूलाई स्वरोजगार तथा उद्यमशील बनाउनको लागि सरकारी तौरबाट यस्ता धेरै किसिमका तालिमहरू बेलाबखत आयोजना भइरहन्छन्। यी तालिमहरू केवल तालिमको अवधिभर मात्र सीमित नरहुन्। नेपाल सरकारले गरेको यो लगानी कहीँ कतै खेर नजाओस्। आज सिप सिकेर भोलि धूप बाल्नको लागि आफै पसलमा गएर खरिद गर्न नपरोस्। सक्छौँ, फुर्सदको समयमा सदुपयोग गर्दै उद्यमशील बनौँ। नसके यदि आफ्नो लागि भए पनि आत्मनिर्भर रहौँ भन्न चाहन्छु। र अन्तिममा मेरो यो युट्युब च्यानलमा यहाँहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। ओम, सम्पूर्णलाई नमस्कार।